ब्याङ्कहरूप्रति सर्वसाधारणको विश्वास रहिरहन्छ रहँदैन। ब्याङ्कहरूप्रति विश्वास रहेन भने त हाम्रो अर्थतन्त्र नै भोलि अस्थिर हुन जान्छ। त्यसले गर्दा त्यो विश्वास कायम गर्नलाई पनि ब्याङ्कहरू सेफ हुनुपर्छ, ब्याङ्कहरू साउन्ड हुनुपर्छ। त्यो प्रयोजनको लागि मिनिमम नाफा ब्याङ्कहरूलाई हुनैपर्छ। उनीहरूले निरन्तर कमाउनै पर्छ, अनयुजुअल कमाइ हुनु हुँदैन, तर एउटा लेभलको कमाइ हुनैपर्छ। किनकि तपाईँ हाम्रो सबैको, हजुरहरू हाम्रो सबैको डिपोजिट त्यहीँ छ, सबैको विश्वास त्यहाँ छ र न सबैको सम्पत्ति त्यहाँ राखेका छौँ, त्यसलाई जिम्मा दिएका छौँ। भोलि त्यो कोल्याप्स भयो भने त हामी सबैको कन्फिडेन्स, सबैको विश्वास लुज हुन्छ। यस अर्थमा पनि उनीहरूलाई हामीले कसरी हुन्छ कुनै न कुनै किसिमले बचाउनुपर्छ र उनीहरूका कस्टमरलाई बचाउने काम पनि उहाँहरूको हुन्छ सँगसँगै। यो जुन खालको मिसलिडिङ अथवा मिसइन्फर्मेसन सोसाइटीमा गइरहेछ, ब्याङ्कहरूको क्यापिटलको बेस ठुलो भएकोले अलिकति अर्ब कमाउँदा पनि धेरै फिगरमा देखिएको हो। रिटर्न अहिले हेर्ने हो भने रिटर्न अन इक्विटी 8.5% भन्दा बेसी छैन उनीहरूको, त्यसरी घटेर गइरहेछ। राष्ट्र ब्याङ्कको रुल कस्तो छ, हामीले उहाँहरूको नाफालाई कसरी म्यानेज गरेका छौँ, फी कमिसनहरू हेऱ्यौँ भने पनि हाम्रा जस्ता कन्ट्रीमा संसारभरिको पियर दाँज्यौँ भने पनि नेपालको अन्यत्रभन्दा बढी काहीँ पनि छैन, सबैभन्दा कम पाउनुहुन्छ हजुरहरूले। पहिले 4% चार्जेसहरू लिने ठाउँमा अहिले हामीले फिक्स गरिदिएका छौँ, 0.75 भन्दा बेसी लिन पाउँदैन, माइक्रो फाइनेन्सलाई 1.5 भन्दा बेसी लिन पाउँदैन, यसरी तोकिदिएको छ। जसले गर्दा उनीहरूको प्रफिटेबिलिटी हजुरहरूले हेर्नु भने म गभर्नर भएर आउँदाखेरि ब्याङ्किङ सिस्टमको टोटल प्रफिट 67 अर्ब थियो, आजको दिनमा 60 अर्ब पुग्दैन वर्षको। त्यसले गर्दा यो त ग्रेजुअल्ली, जबकि त्यति बेला 30 अर्बको, 30 खर्बको पोर्टफोलियो थियो, अब 51 खर्ब भइसक्यो। 30 खर्ब र 51 खर्बको त कति प्रफिट बढ्नुपर्ने नि, उल्टै घटेको अवस्था छ। त्यसले गर्दा ब्याङ्कहरूको प्रफिटेबिलिटी अथवा ब्याङ्कहरूले आफू खुसी कमाइरहेछन् होइन, यसरी लिइरहेछन् भन्ने कुरा होइन। हामीले स्प्रेड तोकेका छौँ, उसले डिपोजिटरलाई दिने र चाहिँ आफ्नो ऋणीबाट लिने ब्याजको अन्तर 4% भन्दा बेसी हुनु हुँदैन भनेर